मिनासान कोनिचिवा, नमस्कार। तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी हजुरहरूलाई जापानिज भाषा मिनानो निहोङ्गो लेसन 2 को भोक्याबुलरी अर्थात् शब्दार्थ प्रस्तुत गर्न जाँदैछौँ। आशा छ यो भिडियोले हजुरहरूको अध्ययनमा एकदमै सहयोग पुग्नेछ। अब भिडियोलाई ढिला नगरी सुरुवात गरौँ। पहिलो नम्बरमा रहेको छ कोरे। कोरेको नेपाली अर्थ यो रहेको छ। कुनै पनि वस्तुलाई कोरे भनिन्छ। यसको अङ्ग्रेजी अर्थ दिस रहेको छ। सोरे। सोरेको नेपाली अर्थ त्यो रहेको छ। कुनै पनि सामानलाई त्यो भन्नको लागि सोरे प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ द्याट रहेको छ। आरे। आरेको अर्थ ऊ त्यो रहेको छ। आफूभन्दा अलि पर रहेको सामानलाई ऊ त्यो भन्नुपर्दाखेरि आरे प्रयोग गर्छ। यसको अङ्ग्रेजी अर्थ that things over there भन्ने बुझिन्छ। अर्को रहेको छ कोनो। कोनोको पनि नेपाली अर्थ यो नै रहेको छ। तर कोरे र कोनोमा के फरक छ भने कोरेको पछाडि वा पार्टिकल लाग्छ भने कोनोको पछाडि नाउन आउँछ। सोनो। सोनोको अर्थ त्यो रहेको छ। यसको अङ्ग्रेजी अर्थ द्याट भन्ने बुझिन्छ। आनो। आनोको अर्थ ऊ त्यो रहेको छ। आफूभन्दा अलिकति टाढा रहेको वस्तुलाई भन्नुपर्दा आनो भनिन्छ। होन। किताबलाई जापानिज भाषामा होन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बुक हो। जासी। पत्रिकालाई जापानिज भाषामा जासी भनिन्छ। हाम्रो साधारणतया हुने पत्रिका भन्दा पनि किताबको सेपमा रहेको म्यागजिन, अङ्ग्रेजीमा म्यागजिन भनिन्छ नि, त्यसलाई जासी भनिन्छ। सिनबुन। साधारणतया हाम्रो अखबार पत्रिकालाई, न्युजपेपरलाई सिनबुन भनिन्छ। नोतो। नोटबुकलाई जापानिज भाषामा नोतो भनिन्छ। मेसी। व्यापार कार्ड अर्थात् बिजनेस कार्डलाई जापानिज भाषामा मेसी भनिन्छ। कादो। कार्ड अर्थात् क्रेडिट कार्ड अथवा हाम्रो क्यास कार्ड, एटिएम कार्डहरूलाई कादो भनिन्छ। एनपिचु। सिसा कलमलाई जापानिज भाषामा एनपिचु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पेन्सिल हो। बोरुपेन। बोरुपेन भनेको बल पेनलाई जापानिज भाषामा बोरुपेन लेखिन्छ। साधारणतया हाम्रो प्रयोगमा आउने पेनहरूलाई बोरुपेन लेखिन्छ। स्यापु पेन्सिरु। मेकानिकल पेन्सिल, यान्त्रिक पेन्सिल अथवा लिड पेन्सिललाई जापानिज भाषामा स्यापु पेन्सिरु भनिन्छ। खागी। चाबीहरूलाई खागी भनिन्छ। जस्तै ढोकाको चाबी, बाइकको चाबी, सबै प्रकारको चाबीहरूलाई खागी भनिन्छ। तोके। घडीलाई जापानिज भाषामा तोके भनिन्छ। यसमा सबै प्रकारको घडीहरू पर्छन्, जस्तै वाच, क्लक, भित्तामा झुन्डाउने घडी, हाम्रो हातमा लगाउने घडी, सबै प्रकारको घडीहरूलाई तोके नै भनिन्छ। खासा। जापानिज भाषामा खासा भनेको छाता हो। यसको अङ्ग्रेजी अर्थ अम्ब्रेला रहेको छ। खबान। खबान झोलालाई जापानिज भाषामा खबान भनिन्छ। यसको अङ्ग्रेजी अर्थ ब्याग हो। सिडी। सिडीलाई जापानिज भाषामा सिडी नै भनिन्छ र सिडी नै लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ सिडी कम्प्याक्ट डिस्क भन्ने बुझिन्छ। तेरेबी। टेलिभिजनलाई जापानिज भाषामा काताकानाबाट तेरेबी लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि टेलिभिजन नै हो। राजियो। राजियोलाई पनि जापानिज भाषामा काताकानाबाट रेडियोलाई राजियो लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि रेडियो नै हो। कमेरा। क्यामेरालाई काताकानामा कमेरा लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ क्यामेरा नै हो। कम्प्युता। कम्प्युता। कम्प्युटरलाई जापानिज भाषामा कम्प्युता लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि कम्प्युटर नै हो। कुरुमा। कार अथवा सानोतिनो भेहिकलहरूलाई जापानिज भाषामा कुरुमा लेखिन्छ, बोलिन्छ, भनिन्छ। चुकुए। चुकुए डेस्कलाई जापानिज भाषामा चुकुए लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि डेस्क नै हो। इसु। कुर्सीलाई जापानिज भाषामा इसु भनिन्छ। इसुको अङ्ग्रेजी अर्थ चेयर हो। चोकोरेतो।
चोकोरेतो, चकलेटलाई जापानिज भाषामा चोकोरेतो लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि चकलेट नै हो। कोही, कफीलाई जापानिज भाषामा कोही लेखिन्छ। यसलाई उच्चारण गर्दाखेरि अलि लामो कोही गरेर गर्नुपर्दछ। ओमियागे, स्मृति चिन्ह अथवा उपहारलाई जापानिज भाषामा ओमियागे भनिन्छ। विशेष गरी कुनै पनि नयाँ ठाउँमा घुम्न जाँदाखेरि हाम्रो कोसेली ल्याए जस्तो नै उनीहरूको चक्लेट, ग्रिन टी अथवा केही कुरा ओमियागेको रूपमा ल्याइन्छ अथवा प्रेजेन्टको रूपमा ल्याइन्छ भने त्यसलाई ओमियागे भनिन्छ। एगो, अङ्ग्रेजी भाषालाई जापानिज भाषामा एगो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने बुझिन्छ। निहोङ्गो, जापानिज भाषालाई जापानिज भाषामा निहोङ्गो भनिन्छ। निहोन भनेको जापान, गो भनेको भाषा, यसरी बनेको शब्दलाई जापानिज भाषा निहोङ्गो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ जापानिज ल्याङ्ग्वेज हो। गो अर्थात् जापानिज भाषामा गो भनेको भाषा नै हो भन्ने बुझिन्छ। यसको अङ्ग्रेजी अर्थ ल्याङ्ग्वेज रहेको छ। नान, नानको एक्ज्याक्ट मिनिङ के भन्ने रहन्छ, तर यसलाई परिस्थिति अनुसार के, कुन, कति जेमा पनि प्रयोग गर्न सकिन्छ। यसको अङ्ग्रेजी अर्थ वाट रहेको छ। सो, सो भनेको चाहिँ जापानिज भाषामा त्यसैले अथवा त्यही भन्ने बुझिन्छ। यसको अङ्ग्रेजी अर्थ सो भन्ने बुझिन्छ। अनो, यसको दोजो, कसैलाई कुनै पनि कुरा दिँदा अथवा कुनै कुरा अफर गर्दाखेरि दोजो, कृपया लिनुहोस् भनेर दोजोको प्रयोग गरिन्छ। जस्तै ट्रेनमा हामीले बुढापाका मान्छेहरूलाई सिट छोडिदिनु पर्यो भने दोजोको प्रयोग गरिन्छ। दोमो अरिगातो गोजाइमास्ता, धेरै धेरै धन्यवादलाई जापानिज भाषामा दोमो अरिगातो गोजाइमास्ता भनिन्छ। यसको अङ्ग्रेजी अर्थ thank you very much भन्ने लाग्छ। सो देशका, अँ हो र अथवा त्यसो पोलाई जापानिज भाषामा सो देशका भनिन्छ। यसको अङ्ग्रेजी अर्थ आइसी रहेको छ। चिगाइमास, अह त्यसो होइन, तपाईँ गलत हो भनेर कसैको कुरामा असहमति जनाउँदाखेरि चिगाइमासको प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ no isn't it, you are wrong भन्ने बुझिन्छ। सेवानी नारीमास, अबबाट हजुरको सहायताको अपेक्षा गर्दछु भन्नलाई जापानिज भाषामा कोरेकारा ओसेवानी नारीमास भनिन्छ। अङ्ग्रेजीमा यसलाई thank you in advance for your kindness भनिन्छ। कोचिराकोसो दोजो योरोसिकु ओनेगाइसिमास, यसको नेपाली अर्थ मलाई पनि तपाईसँग भेटेर खुसी लाग्यो भन्ने लाग्छ। यसलाई अङ्ग्रेजीमा नाइस टु मिट you भनिन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा हामीलाई सहयोगको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी डिटेल्सको लागि हाम्रो अफिसियल वेबसाइट akbarlama.com visit गर्नुहोला। धन्यवाद।